सम्मानित सर्वोच्च अदालतले यस्ता विषयहरूका सन्दर्भमा ठिक ढङ्गबाट, ठिक समयमा, ठिक प्रकारले न्याय सम्पादन हुने कुरा गरिनुपर्छ। यो कुरा किन ढिलो भयो भन्ने प्रश्न यहाँ जे उठेको छ, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीज्यूहरूले उठाएको विषय यो गम्भीर विषय हो र यसमा हामीले पनि ध्यानाकर्षण हाम्रो पनि भएको छ। संसदले कानुन बनाउने राइट्स हो। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ, आदेशहरू सुनिरहेका छौँ। तर न्याय निरूपणको कयौँ प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ, यो गम्भीर विषय हो। सदन यो समितिकोमा उठेको विषयलाई हामीले पनि गम्भीरताका साथ ग्रहण गर्नुपर्छ। म मान्य सभापतिज्यू, यो म ध्यानाकर्षण पनि गराउन चाहन्छु।